सुनिरहेछौँ। अब यो कथा मेरो त घाँटीले व्याख्या भएको छैन। यो कथा सुन्न थालेको चाहिँ नि, यो हिसाबबाटै कथा सुन्न थालेको चाहिँ मैले 64 सालबाट। अब त्योभन्दा पहिला अरू हिसाबले त अघि बिमलाजीले भन्नुभयो, जीवनमा काम गर्दा पनि थुप्रै कथाहरू सुनियो, तर ठाउँमा पुगिसकेर यो समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने हिसाबले चाहिँ 64 सालमा पहिलो संविधान सभामा, त्यो पनि मौलिक अधिकार समितिको चेयर भइसके पछाडि नागरिकताको मस्यौदा गर्ने मेरो आफ्नो समितिमा नै परेको थियो। त्यतिखेरबाट यो विषयमा छलफल गर्न जाँदाखेरि हाम्रो मानसिकता कस्तो छ भन्ने खालको कुरा हेर्दाखेरि त्यहाँ हामीले एकदमै धेरै बहस गऱ्यौँ। बहस गर्दाखेरिमा त्यही हो, राष्ट्रियताको कुरालाई सबभन्दा अगाडि राख्ने हिसाबले कुराहरू आइरहेको थियो। अब त्योभन्दा पहिला म आफ्नै पार्टीबाटै कुरा गर्ने हो भने पनि अन्तरिम संविधान बन्दै थियो। त्यतिखेर पनि यो विषय एकदमै धेरै चर्चा भयो। चर्चा भइसके पछाडि त्यो मस्यौदा समितिको साथीले यो के गर्ने भनेपछि म मेरो पार्टीको नेताकोमा गएको थिएँ। कम्तीमा यो समानताको व्यवस्था चाहिँ हुनु पर्यो भन्दाखेरि उहाँले त्यतिखेर भनेको कुरो मैले मेरो आफ्नो किताबमा पनि लेखेको छु। तपाईँहरूलाई महिलाको चिन्ता छ, हामीलाई राष्ट्रको चिन्ता छ भनेपछि मैले त्यतिखेर भनेर हिँडेको चाहिँ तपाईँहरू अल्पमतले राष्ट्र जोगाउने कुरो कहिलेसम्म गर्नुहुन्छ भनेर हिँडेको। किन भन्दा जनसङ्ख्याको हिसाबले त हामी महिलाहरू धेरै हौँ। त्यस पछाडि संविधानको मस्यौदा हुन थाल्यो, त्यहाँ पनि अब त्यही खालको कुराहरू चल्दै थियो। अनि पछि चाहिँ नि जस्तो खालको प्रावधान राखे पनि राखौँ, तर यौनिकताको आधारमा विभेद गर्न पाइँदैन भन्ने अभिभेद र अविभेदको सिद्धान्तमा अडेर कठोर प्रावधान बनाउने भन्ने सिद्धान्त हाम्रो पास भयो। अनि पास भइसकेपछि हामी ड्राफ्ट गर्दै गयौँ। अनि ड्राफ्ट गर्दा हामीले त्यतिखेर चाहिँ समानतामा आधारित भएरै ड्राफ्ट गऱ्यौँ र कोही पनि नेपालीको नागरिक के छोराछोरी अनागरिक हुन हुँदैन भन्ने खालको कुरो हामीले त्यतिखेरको मस्यौदामा लेख्यौँ। त्यसो हुँदा आमाको नामबाट मात्रै नागरिकता दिन सकिँदैन भनेदेखि बरु चाहिँ आमा र बाबु भएकोलाई मात्रै दिने भन्ने तहमा चाहिँ बरु हाम्रो होइन नेताहरू तयार हुनु हो, तर आमाको नामबाट मात्रै दिने खालको कुरोमा तयार हुनु भएन। त्यो भएर त्यतिखेर चाहिँ आमा र बाबु दुवै नेपाली नागरिक छन् भने वंशजको नागरिक, आमा वा बाबु एउटा नेपाली छन् भने चाहिँ नि अङ्गीकृत नागरिक, त्यो बाबुको हकमा पनि लागू हुन्छ भन्ने हिसाबको चाहिँ नि त्यतिखेर चाहिँ नि मस्यौदा भयो। अनि छलफल हुँदै जाँदा एकजना त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, मेरो समितिको सदस्य पनि हुनुहुन्थ्यो। अनि आउँदा जहिले पनि भन्दा भान्जा भान्जीलाई नागरिकता भन्ने खालको कुराहरू भए। अनि एक दिन चाहिँ मलाई त्यो अघि उहाँले एकदम रिस उठ्यो भनेको थियो, मलाई पनि एकदमै रिस उठ्यो त्यो दिन। अनि बसेर कुरा गर्दै थियो, अनि भान्जा भान्जीको नाम भान्जा भान्जीलाई नागरिकता दिन सकिँदैन भनेपछि मैले चाहिँ त्यतिखेर माइन्ड your language मान्यजी भने। अनि उहाँले एक्सपेक्ट नै गर्नुभएको थिएन, के भनेको भने हामीले तपाईँको नामबाट नागरिकता मागिरहेको छैनौँ, यानि मामाको नामबाट नागरिकता मागिरहेको छैनौँ, हामीले आमाको नामको नागरिकता भनिरहेको छौँ। त्यसले तपाईँको बाबुको छोराछोरी हुन्छ भने अनि आमाको छोराछोरी हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि त्यस भएदेखि तपाईँ भान्जा भान्जीको नागरिकता भन्नुहुन्छ भने हामी भदा भदैको नागरिकता भन्न थालौँ भनेपछि एउटा चाहिँ त्यो दिनबाट भान्जा भान्जी भन्ने शब्द चाहिँ त्यो कार्य त्यो अवधिभरि फेरि पनि त्यहाँ दोहोरिएन। त्यसपछि त्यो सबै हिसाबले समानताको आधारमा नै त्यो संविधान बन्यो। त्यसपछि संविधान सभा नै डिजल्भ भयो। दोस्रो संविधान सभामा गइसके पछाडि जो चाहिँ नि आमाभन्दा माटो ठुलो भन्ने माननीयहरूको चाहिँ फेरि पनि त्यहाँ बाहुल्यता रह्यो र त्यस पछाडि त्यो प्रावधान चेन्ज गरियो र त्यो चेन्ज गर्दाखेरिमा चाहिँ फेरि पनि अघि अहिले जे अघि तपाईँले पढ्नुभयो त्यो खालको रह्यो। माथि चाहिँ आमा वा बाबु भन्ने खालको कुरा चाहिँ राखियो, त्यो किन भन्दा सर्वोच्चले पनि त्यो दिएको होइन, नजिर आदि इत्यादि भन्ने खालको। तर तल आएर 5 नम्बरको होइन उपधारा 5मा आएर फेरि पनि त्यसमा चाहिँ प्रतिबन्ध लगाइयो र आमा नेपाली छ भनेदेखि चाहिँ नि विदेशी बाबु हुँदाखेरि चाहिँ अङ्गीकृत, त्यस पछाडि अब बाबु चाहिँ नेपाली छ भने आमा जोसुकै होस् ऊ वंशज भन्ने खालको कुरा रह्यो। त्यसले नागरिकतामा मात्रै फरक पार्दैन, त्यसले चाहिँ नि यो चाहिँ नि डिफ्रेन्ट क्याटागोरीको किन हुन्छ भन्दाखेरि हामीले अहिले संविधानमा चाहिँ 5वटा पदमा चाहिँ वंशज मात्रै जान पाउने भनेर जुन लेखेका छौँ नि, त्यहाँ को पुग्ला को नपुग्ला त अर्को कुरा हो। तर राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, त्यसपछि होइन प्रधानमन्त्री, अनि के अरे सुरक्षा निकायको चाहिँ प्रमुखहरू वंशजको नागरिक मात्रै हुन सक्नेछन् भनिसके पछाडि नेपाली आमाका विदेशी बाबु भएका सन्तानहरू चाहिँ नि अर्को क्याटेगोरीका हुने भएर उनीहरू त्यसको लागि चाहिँ योग्य नहुने भए। त्यसले गर्दाखेरि आमाले जन्माएको सन्तान र बाबुले जन्माएको सन्तानको यो राष्ट्रले दिने अहिलेको नागरिकतामा हैसियत फरक छ भनेर हामीले भनिराखेको त्यो हिसाबबाट हो। अब त्यस पछाडि अब साउनको 22 गते अघि भनिसक्नुभयो, त्यो चाहिँ नि 75 सालमा विधेयक आयो। विधेयक आएपछि फेरि पनि आमाका सन्तानहरूले चाहिँ नि बाबु नभएको पुष्टि गर्न पर्ने भन्ने हिसाबबाट आयो। अब भएको पो पुष्टि हुन्छ, नभएको कसरी पुष्टि हुन्छ? अनि त्यसले गर्दाखेरि अब पुष्टि गर्न सक्ने खालको कहाँ छ बाबु भन्ने भएदेखि त यो लफडै हुँदैन थियो भन्ने चाहिँ नि अब त्यसमा हामीले संशोधन हाल्यौँ। संशोधन हालेपछि बाहिर उहाँहरूले जसरी ह्युमिलेसन भोग्नु पर्यो, भित्र संशोधन हाल्नेहरूले पनि अब त्यो खालको ह्युमिलेसनहरू चाहिँ जति पनि भोग्नु पर्ने स्थितिहरू चाहिँ भए। तर ह्युमिलेसन आफ्नो ठाउँमा छ, अधिकारको लागि लड्ने अर्को ठाउँमा छ भन्ने खालले त्यहाँ धेरै चाहिँ लड्दा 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 अहिले चाहिँ पछि कतिसम्म भयो त्यहाँ भन्दाखेरिमा आमाले चाहिँ नि सो घोषणा गरेको आधारमा नागरिकता दिने भन्ने अहिले चाहिँ लेखिएको छ। र त्यहाँ चाहिँ हाम्रा सांसदहरूले कतिसम्म भन्नुभएछ पछि, किन म चाहिँ त्यो समितिको होइन, संशोधन सकिसके पछाडि चाहिँ त्यो पास गर्ने बेला समितिको साथीहरू मात्रै बस्दा चाहिँ कुनै एउटा महिलाले चाहिँ नि पारीतिरबाट कतैबाट डोर्याएर आएको चाहिँ एउटा बच्चा चाहिँ यो मेरो भन्यो भनेदेखि अनि त्यसलाई नागरिकता दिन सकिन्छ, घोषणा गर्दैन भन्ने तहसम्मका अभिव्यक्तिहरू भए। हामीले चाहिँ पटक पटक भनेको आमाले जन्माएको हो कि होइन भन्ने त थुप्रै प्रमाण हुन्छ, तर बाबुले जन्माएको चाहिँ प्रमाण के हुन्छ त? डोर्याएरै ल्याउने भए त बाबुले चाहिँ ल्याउला नि त, किन उसलाई आमा देखाउनु पर्दैन, उसलाई कहाँ जन्मेको पनि देखाउनु पर्दैन। त्यसले गर्दाखेरि तपाईँहरू यो के कुरा गर्दै हुनुहुन्छ भन्ने खालका कुराहरू चाहिँ त्यहाँ भएर अन्तिममा अहिले जुन कुरो संसदमा पुगेको छ त्यो पास मात्रै भइदियो भने पनि फेरि पनि समान हैसियतको नागरिकता त प्राप्त हुँदैन, किन जुन दिनसम्म संविधान संशोधन गरिँदैन त्यो दिनसम्म त्यो उपलब्ध हुँदैन। तर कम्तीमा नि उहाँहरूले अहिले जे भोगिराख्नु भएको छ, ड्राइभिङ लाइसेन्स लिन पाउनु भएको छैन, पढ्न पाउनु भएको छैन, ब्याङ्कमा खाता खोल्न पाउनु भएको छैन, त्यस पछाडि कतै ट्राभल गर्न पाउनु भएको छैन भने यस्ता खालका व्यवहारिक समस्याहरू चाहिँ समाधान हुन सक्छ अहिलेको संसदमा भएको त्यो विधेयक चाहिँ पास भयो भने। तर त्यसमा अप्ठ्यारो कहाँनिर छ फेरि नि भन्दाखेरि अब एउटा चाहिँ अस्ति हामीले सुरुमा चाहिँ संसद चलिसके पछाडि साउनको 3 गतेबाट हामी सबैले त्यहाँ कुरा उठाएको छौँ, सबै पार्टी, सबै होइन लैङ्गिकता, सबै क्षेत्र कम्तीमा नि यो पास गरौँ भन्दाखेरि त्यसलाई अगाडि बढाइएन। त्यसपछि संसदै चाहिँ नि बन्द गरेर अब अध्यादेश ल्याइयो। अध्यादेश पछाडि अहिले त अब हामी आफै नारा लाएर बसेका छौँ कसरी पास होला अरे यो अहिले। त्यसले गर्दाखेरि यो पास हुन समस्या चाहिँ अझै पनि कहाँ छ भने नि, हिजो पनि समितिबाट त्यो पास हुँदाखेरिमा त्यो सर्वसम्मत पास भएको छैन। अहिले चाहिँ सन्तानको हकमा सर्वसम्मत छ, त्यसमा बहुमत चाहिँ के छ भन्दाखेरिमा जस्तो उहाँले चाहिँ अघि भन्नुभयो विदेशी महिलाको हकमा कानुनमा तोके अनुसार भन्ने भएपछि त्यसमा विदेशबाट नेपाली पुरुषले बिहा गरेर आएको महिलाको हकमा चाहिँ नि 7 वर्ष नेपालमा थायी बसोबास गरेको हुनुपर्ने, त्यो बेलामा अरू सबै कुरो प्राप्त हुने, राजनैतिक अधिकारभन्दा बाहेकको परिचय पत्र दिने भन्ने खालको कुरामा केही केही राजनैतिक पार्टीहरूको त्यसमा रिजर्भेसन छ। अब त्यतिखेर नै त्यो अगाडि बढेको भए चाहिँ त्यतिखेर सरकारमा बहुमत भएको कारणले गर्दाखेरिमा त्यो पास हुन्थ्यो होला। तर अहिले चाहिँ के छ भन्दा जसको त्यसमा रिजर्भेसन छ, रिजर्भेसन भएको साथीहरू नै सरकारमा हुनुहुन्छ। त्यसले गर्दा हिजो पास भएको चाहिँ प्रावधान पनि त्यहाँबाट सहज हिसाबले जाने खालको स्थिति छैन। र त्यसमा अर्को एउटा चाहिँ विभेद फेरि पनि त्यहाँ कायम के छ भन्दाखेरि नेपाली महिलाले चाहिँ विदेशी पुरुषसँग बिहा गरेको स्थितिमा चाहिँ नि थायी बसोबासको चाहिँ परिचय पत्र दिनेसम्म पनि कुरा छैन। र त्यो बारेमा चाहिँ नि हाम्रो आफ्नो लिखित रिजर्भेसन त छैन, तर हामी त्यसमा चाहिँ नि कम्तीमा पनि नेपाली महिलाको जुन खालको अहिले सम्पत्तिमा अधिकार छ होइन, उसको पारिवारिक हकको चाहिँ सुनिश्चित गरेको छ भने त्यो सबै कुरालाई चाहिँ परिवारको हकलाई उपभोग गर्नलाई केही नभए पनि विदेशी पुरुष छ भने पनि थायी बसोबास गर्ने परिचय पत्रसम्म त देऊ, नहुँदा पनि त्यो चाहिँ 7 वर्षको कुरो महिलालाई लागू हुन्छ नि पुरुषलाई पनि लागू हुनुपर्छ भन्ने खालको चाहिँ त्यहाँ छलफल हुन थालेपछि त्यो हाम्रो चाहिँ संशोधन त्यसमा फेरि जान्छ। र म चाहिँ नि अब राष्ट्रिय सभामा पनि त्यो गइसके पछाडि त्यो विषयमा नि फेरि छलफल हुनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा अहिलेको गाँठो परेको भनेको चाहिँ अब यहाँबाट पास भयो भने अहिले यहाँ जति छोराछोरीहरूको कुरा गरेका छौँ उहाँहरूले चाहिँ कम्तीमा पनि जीवन धान्नको लागि, जीवन चलाउनको लागि चाहिँ फरक क्याटेगोरीको भने पनि मलाई चाहिँ यो फेरि मलाई यो दोस्रो क्याटेगोरी भन्नै मन लाग्दैन होइन। त्यसले गर्दा यो चाहिँ फरक क्याटेगोरीको भने नागरिकता चाहिँ पाउनुहुन्छ, तर पास हुने खालको समस्या चाहिँ अहिले पनि त्यसमा अब कसले चाहिँ भोट हाल्छ र कसले चाहिँ भोट हाल्दैन भने सरकारको तर्फबाट त्यो पेस हुने खालको कुरामै शङ्का किन छ भन्दाखेरि जसको त्यसमा हिजो विमति छ उहाँहरू नै अहिले सरकारको चाहिँ गठबन्धनमा हुनुहुन्छ भने सरकारमा चाहिँ सहमति नभएको भने त्यो अगाडि सायद बढ्दैन। त्यो अगाडि बढ्दै नबढिसके पछाडि सदनबाट पास हुने खालको कुरा हुँदैन। यदि सदनमा त्यो अगाडि बढ्यो भने चाहिँ पास चाहिँ नि त्यो हुनसक्छ। किन भन्दाखेरि यो नागरिकताको विधेयकमा चाहिँ हामी हाम्रो दलको तर्फबाट मत हाल्नको लागि त्यहाँ चाहिँ नि सहमत गराउन सक्छौँ र यो चाहिँ नि हिजो सहमतिको आधारमा आएको कारणले गर्दाखेरि यसलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हामी चाहिँ छौँ। यति नै कुरा राख्दाखेरि ठिक होला।
हस्, थुप्रै धन्यवाद।
अन्तिममा म एउटा कुरा चाहिँ भनौँ, अब किन भन्दा अभियान त फेरि पनि जारी राख्नै छ। यदि यो चाहिँ फेरि पनि भएन भने मैले चाहिँ अहिले के भनिरहेको छु भन्दाखेरिमा के के चाहिँ वकिल साथीहरूसँग कुरा भइराखेको छ। अहिले दुईटा चाहिँ विधेयक हामी तयार गरौँ, एउटा गर्न सकिन्छ, दोस्रो भनेको चाहिँ नि अहिले यो समानता सम्बन्धीको एउटा विधेयक भन्ने हिसाबले जति पनि चाहिँ हाम्रा कानुनहरूमा चाहिँ विभेदहरू छन् त्यो विभेदहरूलाई चाहिँ नि समानतामा ल्याउने गरी चाहिँ एउटा समानतामा आधारित चाहिँ समानता सम्बन्धीको विधेयक भनेर तयार गरौँ। किन भन्दा अहिले पनि जस्तो हाम्रो देवानी संहितामा हेर्ने हो भने नागरिकता पाएकाहरूको केसमा पनि अन्यथा होइन नभएमा उसको ठेगाना चाहिँ नि होइन महिलाको ठेगाना श्रीमानको घरलाई ठानिनेछ। जब उसले अंशको अधिकार पाइसक्यो अनि किन त उसले लेख्यो भने नि श्रीमानको घर ठेगाना हुने हो, तर उसले चाहिँ नि मेरो चाहिँ जन्मेकै ठाउँमा ठेगाना भनेर ग्यारेन्टी नगर्ने हो भनेदेखि चाहिँ श्रीमानको घरलाई ठेगाना मानिनेछ। अनि छोराछोरीले बाबु अथवा आमा कसैको पनि चाहिँ थर छान्न पाउने भन्ने खालको कुरा छ। अब त्यो कुरामा सहमति भयो भने बाउको थरलाई चाहिँ होइन थर मानिनेछ भन्ने जस्ता कुराहरू पनि त्यसमा चाहिँ थुप्रै कुराहरू छन्, ती कुराहरूलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरा छ। र मैले भन्न खोजेको चाहिँ यदि यो कुरा चाहिँ नि संविधान फेरि पनि कहिले कहिले प्राप्त होला अर्को कुरा हो। र मैले त्यो 1867मा पहिलोपल्ट दुनियाँकै इतिहासमा समानता सम्बन्धी विधेयक चाहिँ नि बेलायतको संसदमा पेस भएको थियो र त्यो पेस हुने बेलामा चाहिँ 1499 जना महिला अधिकारवादीहरूले चाहिँ सिग्नेचर गरेर त्यसमा चाहिँ नि त्यहाँको एकजना चाहिँ नि सांसदको मार्फत त्यो चाहिँ संसदमा दर्ता गरिएको थियो। यदि हामी यो क्याम्पेनलाई त्यसै गरी लाने हो भनेदेखि संविधान संशोधनको हिसाबमा चाहिँ त्यो खालको अनागरिकहरूको तर्फबाट भए पनि र त्यो चाहिँ नि यसको पक्षमा हुनेहरूले बरु त्यो खालको एउटा चाहिँ कन्टेन्ट लेख्यौँ, त्यसलाई चाहिँ सिग्नेचर गरौँ, एउटा चाहिँ त्यो खालको बिलै हामी त्यहाँ पेस गरौँ। त्यो बिल संसदमा छलफल होला नहोला अर्को कुरा हो, क्याम्पेनको पाटो बनाउनको लागि दर्ता गर्नको लागि हामी तपाईँहरूको साथमा छौँ। मैले यति नै भने। धन्यवाद।
थुप्रै थुप्रै धन्यवाद माननीय बिन्दा पाण्डेज्यू। उहाँ एकदमै ठुलो अभियन्ता नै हो यो नागरिकता सम्बन्धी र लगायतका महिला अधिकारका विभिन्न विषयहरूमा उहाँ एउटा एकदमै चिरपरिचित अभियन्ता हो। हामी एकदमै गौरव गर्छौँ। उहाँ मुलुकी अधिकारको समितिको सभापति पनि भएर उहाँ काम गर्नुभयो पहिलो संविधान सभामा। थुप्रै धन्यवाद यहाँको प्रतिबद्धताको लागि। राष्ट्रिय सभाबाट हामी पनि जोडिन्छौँ यहाँको त्यो अभियानमा। अब मलाई यहाँ राष्ट्रिय सभाको पनि प्रतिनिधित्व गरेर माननीय प्रमिला यादव हुनुहुन्छ अनि हामीसँग तुलनारायण शाहज्यू हुनुहुन्छ, जो चाहिँ मधेसको हामीले कस्तो देखेका छौँ अहिले। ए हुनुहुन्न, उहाँ आउनु भएको छैन? ओके, त्यसो भए म एकचोटि प्रमिला कुमारीज्यूलाई, जो चाहिँ मधेसलाई राम्रोसँग बुझ्नु भएको छ, नागरिकता पाउनुपर्छ एकल आमाका सन्तानहरूले भनेर एडभोकेसी पनि गरिराख्नु भएको छ र राष्ट्रिय सभामा बारम्बार यो विषयमा घचघचाइ पनि रहनुहुन्छ। प्रमिला कुमारी यादवज्यूलाई छोटो समयमा आफ्नो भ्यू राखिदिनु भन्छु।
सबैलाई नमस्कार। अब कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने कुरा संविधानमै उल्लेख भएको छ। अनि यहाँहरू कसरी अनागरिक हुनुभयो, त्यो प्रश्न।
म यहाँ राख्न चाहन्छु। यहाँका सहभागीहरू।